नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। केपी ओली नेतृत्वको सरकारमाथि विभिन्न खालका प्रश्न उठान भएको छ। ओली नेतृत्वको सरकार असफलतर्फ उन्मुख भयो भन्न एक थरी मानिसले त्यो खालको निष्कर्ष निकालेका छन्। पछिल्लो समय फेरि भ्रष्टाचारका सूचीहरू फेरि सूचीकृत रूपमा प्रस्तुत भएका छन्। केही दर्जन खालका तर मानिसहरूलाई पनि आश्चर्य लाग्न सक्ने खालका भ्रष्टाचारका केसहरू सार्वजनिक भइसके पछाडि यो मुलुकमा भ्रष्टाचारभन्दा बाहेक अरू केही पनि उत्पादन हुन सक्दैन भन्ने आम मानिसहरूले त्यो खालको निष्कर्ष निकालेका छन्। भ्रष्टाचार पनि मूल्य र मान्यता विपरीत राज्य नै सहभागिता भएर भ्रष्टाचार भइरहेको छ। पछिल्ला केही घटनाक्रमले त्यसलाई एक किसिमको मुलुक असफलतर्फ उन्मुख भएको र सुशासन चाहिँ निमिट्यान नै भएको खालको निष्कर्ष निकाल्दा पनि फरक पर्दैन। यतिखेर संविधान संशोधनको विषय ओझेलमा परेको छ। संविधान संशोधनको विषय ओझेलमा परे पनि मुलुक अब व्यवस्था रहन्छ कि रहँदैन भन्ने खालको बहसमा प्रवेश गरेको छ। एक थरी मान्छेहरूले अब मुलुकलाई परिवर्तन गर्नुपर्छ र मुलुकमा व्यवस्था बदल्नुपर्छ भनेर निष्कर्ष निकालेका छन् भने अर्का थरी मान्छेहरूले अब व्यवस्था बदल्ने होइन, अवस्था बदल्नको लागि नेतृत्व बदल्नुपर्छ भनेर पनि जोडतोडका साथ आवाज उठाइरहेका छन्। बीचमा कानुनहरू बनिरहेका छन्। विभिन्न खालका कानुनहरूमा विशेष गरी पछिल्लो समय बनेको निजामती कानुनमा पनि अथवा त्यो खालको विषयमा चाहिँ कर्मचारीहरूले असन्तुष्टि व्यक्त गरेर लबिङ गरिरहेका छन् र आम मानिसहरूले त्यसलाई रुचाएका छैनन्। त्योसँगै रवि लामिछानेको विषय र दुर्गा प्रसाई, धवल शमशेर राणा र रविन्द्र मिश्रहरूको जुन हिरासतको विषय पनि यतिखेर चासोको विषय बनेको छ। मुलुक समग्र रूपमा अस्थिरतातर्फ उन्मुख भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
विषय ताजै घटनाक्रमबाट म प्रारम्भ गर्छु। यो पछिल्लो समय फेरि भ्रष्टाचारका सूचीहरू सूचीकृत रूपमा सार्वजनिक भइरहेछन्। भ्रष्टाचार पनि अब अङ्क सुन्दैखेरि मान्छेहरूले जिब्रो काट्छन्। 10,000 करोडको भ्रष्टाचार, 3,500 करोडको भ्रष्टाचार, 5,500 करोडको भ्रष्टाचार। यो मुलुकमा भ्रष्टाचारभन्दा बाहेक केही पनि उत्पादन नहुने भयो र अब हुँदैन भनेर आम मानिसहरूको त्यो बुझाइ हुन थाल्यो। यसले मुलुकलाई कहाँ पुर्याउँछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब हामी कहाँ अलि सङ्कटमै छौँ हामीहरू। वास्तवमा भ्रष्टाचारको जुन विषय छ, अब जुन रूपमा बढिरहेको देखिन्छ त्यो चाहिँ हिजो हामी नै के भन्थ्यौँ भने कि पहिले एउटा खुला प्रणाली थिएन, अब खुला प्रणाली छ हामी कहाँ। प्रजातान्त्रिक कारणले गर्दा भएका कुराहरू सार्वजनिक भएका छन्। भ्रष्टाचार पहिले पनि हुन्थ्यो, आज पनि हुँदैछ। यो निरन्तरता हो, एउटा खुला समाजमा हुन्छ भनेर। तर अहिले यो निरन्तरताको कुरो मात्र भएन, हामी धेरै अगाडि बढ्दैछौँ। र
अहिले त निरन्तरता होइन, पराकाष्ठाको पनि सीमा नागिरहेछ।
अब भ्रष्टाचारको हेर्नुहोस्, एउटा सामान्य विशेष अदालतमा दाबी गरेको हुन्छ चाहिँ सरकारी वकिलले, विशेष अब यो 100 जनाको, 150 जनाको, 200 जना, 300 जना, हेर्नुहोस् त भ्रष्टाचारलाई चाहिँ अदालत पुर्याउँदा यो हुल बाँधेर पुर्याउने पनि भइसक्यो। अनि तपाईँ विचार गर्नुहोस्,
भ्रष्टाचारको केस अदालतमा मुद्दा दर्ता गर्दाखेरि हुल बाँधेर 100 जना भन्दा बढीको दर्ता हुन्छ एकै पटक।
हुल बाँधेर त हो नि एकैपटक। त्यो किन भने दर्ता गरे यो कसरी जसरी हुन्छ, मान्छेलाई थुनेर पहिले चाहिँ थुनामा राखौँ अनि न्यायको कुरा गरौँला भन्ने टाइपले।
ल हेर्नुहोस् त। अनि
हामी यो कानुनको चाहिँ एउटा बेसिक कुरा के हो भने तपाईँ थुन्नलाई प्रमाण चाहिन्छ। अनि प्रमाण तपाईँ नाउँ ठेगाना थाहा छैन, वतन थाहा छैन, साक्षीको के भनेदेखि वकिलको केही नै थाहा छैन, एकैपल्ट हामी तयारी, यो विभीषण तयारी हुन्छ र
त्यो डाक्टर साहब, यो तपाईँले भन्नुभयो पहिला समात्ने, त्यसपछि बयान लिने, त्यसपछि कारवाही गर्ने जुन प्रक्रिया छ, तर मानिसहरूले त के भन्न थालेका छन् भने अब त झ्याप्पै समात्ने, झ्याप्पै समात्ने र सिधै मृत्युदण्ड दिने, मान्छेहरूको त्यो खालको आक्रोश छ।
झापझुप पारेर थुन्ने अनि न्यायको कुरो गर्ने।
हो, त्यो भन्दछन्। अब नबुझ्नेले भन्दछन् तपाईँ भ्रष्टाचारको कारवाही 5वटा गर्नुहोस्, 10वटा गर्नुहोस्, तर त्यसलाई सफल बनाउनुहोस्। यस्तो सफल बनाउनुहोस् कि त्यो एउटा ज्वलन्त नजिरका रूपमा रहोस्, मान्छे थरथर काँपुन् हो, र एउटा लागोस् कि आम मान्छे जो भ्रष्टाचारी छ उसलाई लागोस्, आम मान्छे त भ्रष्टाचारी हुँदैन, सरी, आम मान्छेलाई लागोस् कि भ्रष्टाचार गर्नु हुँदैन।
कोही पनि नउम्क्युन्, खास अपराधी आम मान्छेलाई लागोस्।
यो पातालबाट पनि यो ऐरावणलाई चाहिँ झिकेर ल्याए जस्तो त्यो चाहिँ अख्तियारले झिक्दछ, सार्वजनिक गर्दछ र प्रमाणित गर्दछ भनेर। यो लाजमर्दो हिसाबले सयौँ मान्छेलाई कारवाही गर्ने, 4जना मान्छे थुना पर्दैनन्, 4जना मान्छे चाहिँ के भने एउटा सजाय पाउने अवस्थामा पुगेको हुँदैन। हामी के गर्छौँ भने भ्रष्टाचार पनि अब थर्काउनलाई यो भ्रष्टाचारको कारवाही पनि थर्काउन आउने भयो।
त्यो डाक्टर साहब, भ्रष्टाचारको थर्काउने भन्दा पनि यथार्थ पो देखिँदैछ।
अब
तपाईँले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुभयो 10,000 करोडको घोटाला भनेर जुन लेखा समिति अन्तर्गतको उपसमिति त्यो खालको निष्कर्ष निकालेर अख्तियारलाई मुद्दा चलाउनु भनिसक्यो।
हो भएको छ,
अब गौतम बुद्ध अन्तर्राष्ट्रिय, मैले अर्को दृष्टान्त राखेँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जग्गा अतिक्रमणमा तपाईँले अब दृश्यहरू नै सार्वजनिक भए, भैँसी चरेको पनि देखियो र 10 गजाको नजिकसम्म जहाँ विमानस्थलको रनवे बन्दैन त्यहाँसम्म अधिग्रहण गरेको छ।
तर त्यसको तयारी मैले भने
अब पतञ्जलीको आयो, माधव कुमार नेपाल जोडिएका छन्। अब फेरि यो भिजिट भिसाको जहाँ गृहमन्त्री स्वयं रमेश लेखकको नाम जोडेर आइरहेछ, अनि दिनमा 50 लाख रुपियाँ उठाएर गृहमन्त्रीमा पुर्याउनु पर्छ भनेर रेकर्ड सार्वजनिक भइरहेछ।
यस्ता केसहरूमा त्यही त त्यो इन्भेस्टिगेसन नि, त्यसको अनुसन्धान राम्रोसँग हुनु पर्यो अनि राम्रो अनुसन्धानले राम्रो रिजल्ट दिन्छ।
के हो यो?
हामी ललिता निवासमा के भयो, अब केवल मान्छेलाई धरपकड गरेर हुँदैन। हामीले बुझ्नु पर्यो कि भ्रष्टाचारीको पनि मौलिक हक हुन्छ, उसको पनि मानवाधिकार हुन्छ र कानुनको उचित प्रक्रिया मिलेन भने अनि अदालतले तपाईँको जस्तो सुकै चार्ज होस् उसलाई चाहिँ छोड्नु पर्ने अवस्थामा अदालत पुग्दछ।
जस्तो यति नरम भाषा अहिले हामीले भ्रष्टाचार विरुद्धको विषयमा शब्द प्रयोग गर्यो भने नागरिकले कुर्छन् हामीलाई।
किनभने त्यही त भ्रष्टाचारीलाई होइन, भ्रष्टाचारीलाई ढुङ्गा हानेर मार्ने होइन नि त, दिन्छ र यो देशको संविधानले त्यो अधिकार। तपाईँ फौजदारी न्यायको हक केलाई दिएको छ? किन चाहिँ थुन्सेकको प्रोभिजन राखिएको हो? कसैलाई गिरफ्तार गर्ने बित्तिकै किन मन्टाएर पहिले चाहिँ न्यायाधीश कहाँ पुर्याउ अनि राखौला, 24 घन्टाभन्दा बढी चाहिँ तिमीले थानामा राख्न सक्दैनौ भनेर संविधानमा किन लेखेको? देखाउन लेखेको होइन नि, त्यो कार्यान्वयन गर्न लेखेको। त्यस हुनाले जब भ्रष्टाचारका बारेमा कारवाही गरिन्छ, कारवाही गर्दाखेरि स्पष्टता चाहियो र भ्रष्टाचारको कारवाही गर्ने मान्छे पहिले भ्रष्टाचारी हुनु भएन, पहिले ऊ चाहिँ स्वतन्त्र हुनु पर्यो र
भ्रष्टाचारीलाई कारवाही गर्ने मान्छे चाहिँ भ्रष्ट हुनु भएन।
भएन नि। हेर्नुहोस् तपाईँ रविन्द्र मिश्रलाई आज के भयो? तपाईँ हामीहरू सामान्य मान्छेहरू, यो कानुनको सामान्य, तपाईँ मेरो स्कुलमा जानुभयो भने काठमाडौँ युनिभर्सिटीमा तेस्रो वर्षमा हामीले क्रिमिनल ल पढाउँछौँ। तेस्रो वर्षको विद्यार्थीले भनिदिन्छ रविन्द्र मिश्रलाई थुनामा राखेर कारवाही गर्न सकिँदैन भनेर, के प्रमाणको आधारमा? अनि पहिले थुन्ने अनि प्रमाण जुटाउन जाने, लाज हुँदैन सरकारलाई? तपाईँ
त्यसो गर्नु चाहिँ के पर्छ? हामीलाई त भ्रष्टाचार निर्मूल पार्नु छ, भ्रष्टाचारलाई पाता कसेर जेल राख्नुपर्ने छ।
हो भ्रष्टाचार सुन्नु, उहाँको केस त त्यो के भने हो।
म रविन्द्र मिश्रको पछाडि आउँछु, म त्यसभन्दा अगाडि भ्रष्टहरूको कुराकानी गरौँ।
अब अरू भ्रष्टाचारीको के हो भने जुनसुकै पहिले त प्रमाणको सङ्कलन गर्नु पर्यो। तपाईँको मुठो यति बलियो हुनु पर्यो कि अब कालरसम्म हात पुर्याउनुहुन्छ भने त्यसको जस्टिफिकेसन देखिन्छ।
तर डाक्टर साहब, यहाँ त यस्तो बेइमानी हुन्छ कि प्रमाणै नष्ट पार्न राज्य लाग्छ, अनि के गर्ने?
हो त्यही त भ्रष्टाचारी को रहेछ त?
राज्य संयन्त्र।
अनि हो हामीले के बुझ्नु पर्यो भने एउटा केवल कमजोर भएका कारणले गर्दा अदालतमा उभिनु पर्ने कसैको दिन नआओस्। त हामी कहाँ हाम्रो राज्य प्रणालीमा अदालतमा मात्र होइन, अदालत बाहिर पनि कसैलाई पनि धरपकड गर्दा त्यसको चाहिँ एउटा कानुनी आधार स्पष्ट रूपमा हुनुपर्दछ र यति प्रमाण हुनुपर्दछ कि तपाईँले अब यो मान्छे चाहिँ गरे बिराएको देखिन्छ नै, यसलाई थुनामा राख्न देऊ, हामी यो प्रमाणको आधारमा अरू प्रमाण खोज्ने चाहिँ एउटा त्यतिसम्मको जस्टिफिकेसन दिन सक्दछौँ।
डाक्टर साहबले मलाई के भनिदिनु पर्यो भनेदेखि, म के भनिदिनु पर्यो, आम नागरिकको एउटै सवाल छ, विपिन अधिकारीले भ्रष्टाचारीको विषयमा के भन्छ भन्ने प्रष्ट भनिदिनु पर्यो।
अब त्यो त हामी कहाँ भएन।
आम मानिसको कानुनकै माग गरेका छन्, भ्रष्टाचारलाई चाहिँ मृत्युदण्डको कानुन चाहियो भनिरहेछन्। अब तिनीहरूको त्यो असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने?
हो, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने धेरै देशहरू छन्। तपाईँको कम्तीमा पनि केही प्रकारका भ्रष्टाचारीहरू धेरै देशमा मृत्युदण्ड चाहिँ को प्रक्रियामा उनीहरूलाई प्रोसिक्युसन गरिन्छ। तर त्यो देशहरूमा मात्र सम्भव हुन्छ जुन देशमा तपाईँ न्यायपूर्ण एउटा परिपाटी हुन्छ। तपाईँ आज भ्रष्टाचारको आरोप लागेका कारणले गर्दा गलत किसिमका प्रमाणहरू चाहिँ उपलब्ध गराएर अदालतलाई झुक्याएको कारणले गर्दा अदालतबाट चाहिँ पर्याप्त रूपमा त्यो के भने प्रमाणहरूको मूल्याङ्कन नगरिकन केवल राजनैतिक रूपमा को बलियो छ को निर्दोष छ भन्ने हेरेर यदि उसले चाहिँ थुन्सेकमा राख्ने डिसिजन गरिदिएमा अनि हुँदाहुँदै यदि यही प्रक्रियाबाट कोही मान्छे भ्रष्टाचारी हुन्छ भने भ्रष्टाचारी चाहिँ अमेरिका बेलायतमा हुन्छन्, एउटा निर्दोष मान्छे चाहिँ यो देशमा झुन्डिन्छ। त धेरै हो।
त्यही भन्दैछु मैले, खास भ्रष्टाचारीलाई त्यो अपराधीलाई होइन पाथा कस्ने कानुन हाम्रो देशमा मानिसहरूले चाहिँ मृत्युदण्ड नै अन्तिम विकल्प हो।
त्यस हुनाले हामी अपराधलाई
अब सही नसक्नुभयो, 10,000 करोड 3,000 करोड, त्यही पनि संस्थागत रूपमा पूर्व प्रधानमन्त्रीहरू जोडिएका छन्, पूर्व गृहमन्त्रीहरू जोडिएका छन्, तर तिनीहरू जोगिएका छन्।
त्यही क्रान्तिकारी
तर सामान्य डाक्टर साहबले भने जस्तै सामान्य कर्मचारी र सामान्य मान्छेको हातमा हतकडी लागेको छ।
हो, त्यो हाम्रो समस्या त्यो हो। त आम जनताको त्यो कुरो सही हो कि हामी कहाँ के छ भने कि भ्रष्टाचारलाई कसले भ्रष्टाचार गर्दछ।
अब के गर्ने?
भ्रष्टाचार भनेको म तपाईँलाई मान्छेले बुझेको हुँदैन, म तपाईँलाई अवधारणा भनिदिन्छु।
ल भन्नुहोस् त।
भ्रष्टाचार भनेको राज्यको शक्तिसँग सम्बन्धित हुन्छ। तपाईँ राज्यको शक्ति छ तपाईँसँग?
राज्यको शक्तिको पहुँच पुगेको हुनुपर्छ,
होइन, शक्तिको पहुँच होइन, राज्यको शक्ति हुन्छ अनि भ्रष्टाचार हुन्छ।
राज्यको शक्ति हुन्छ।
लौरो हुन्छ तपाईँसँग, हतियार हुन्छ, डन्टा हुन्छ, पावर हुन्छ, अधिकार हुन्छ। राज्यको जुन अधिकार तपाईँले प्रयोग गर्न पाउनुहुन्छ अनि भ्रष्टाचार गर्ने आधार हुन्छ। तपाईँ म जस्तो मान्छेले भ्रष्टाचार गर्दैनौँ। यदि भ्रष्टाचार भएको हुन्छ भने जहिले पनि राज्यका या त राजनैतिक शक्ति भएका मान्छे हुन्छन्, निर्वाचित प्रतिनिधिहरू हुन्छन्, या सरकारी कर्मचारीहरू हुन्छन्, या खरिद हो पुलिस हुन्छ हो।
या त पुलिस प्रशासन हुन्छन्, या त न्यायालय हुन्छ, कि त या प्रहरी प्रशासन हुन्छ।
अब त्यस हुनाले कुनै पनि मान्छेलाई भ्रष्टाचारी भनेर कहिले कुनै यो मारवाडी भनेर लगेर थुनेको छ। मारवाडी भ्रष्टाचार कसरी हुन्छ यदि ऊ राज्यको संरचनामा छैन भने, होइन, राज्यको अधिकार प्रयोग गर्दैन भने। कोही मान्छे स्कुलको कुनै भाइस चान्सलर होलान्, होइन, के अरे प्रिन्सिपल होलान्, अरू अनियमितताहरू हुन्छन्, तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु।
त्यसो खास भ्रष्टाचारी चाहिँ को यहाँनिर पत्ता लगाउनु पर्यो।
हो, भ्रष्टाचारीको सहयोगीहरू हुन सक्दछन्, एकम्प्लिसहरू हुन सक्दछन्, तर भ्रष्टाचारी चाहिँ राज्यको पावर प्रयोग गर्ने मान्छे हुन्छ। पावरको कन्सेप्ट भनेको कोसँग सबैभन्दा ठुलो पावर छ, पहिले त्यहाँबाट अनि कारबाही सुरु गर्नुपर्छ है।
पछि यो नीतिगत निर्णयको नाममा जुन खालका अहिले भ्रष्टाचारका विषय सार्वजनिक भएका छन् होइन, यो पछिल्लो समय टेरामक्स पनि तपाईँले सुन्नुभएको छ, जहाँ कङ्ग्रेस एमाले आफ्ना आफ्ना पार्टी नेतृत्वले आफ्ना नजिकका मान्छे जोगाए र अलिकति टाढाका आफ्नै मान्छेलाई चाहिँ मुद्दाको लागि सहयोग गरे।
अनि एकदमै नीतिगत चाहिँ हो सबै हामी कहाँ यस्तो छ हो। अहिले के भयो भने भ्रष्टाचार चाहिँ शक्तिशालीले गरिरहेका थिए, अहिले चाहिँ अब भ्रष्टाचार प्रतिशोधका रूपमा पनि हुन लाग्यो। तपाईँ भ्रष्टाचारीलाई चार दिन कुनै भ्रष्टाचारीलाई थुन्सेकमा राखिदियो भने दुई चार पैसा कमाइन्छ कि भन्ने कारणले पनि भ्रष्टाचार हुन लाग्यो। अब के भयो भने जस्तै हाम्रो देशमा प्रधानमन्त्री हुनुहुन्छ त हामीले बनाएको प्रधानमन्त्री हो नि त, होइन, देशमा क्याबिनेट छ, हाम्रो क्याबिनेट हो नि त।
तर त्यही क्याबिनेट, त्यही मन्त्री परिषद चाहिँ भ्रष्टाचारमा उद्धत छ।
अनि हो अब के हुन्छ भने त्यो क्याबिनेट, त्यो प्रधानमन्त्रीलाई पनि कोलिसन कल्चरले गर्दा कारवाही गर्न सक्ने अवस्था रहँदैन, किनभने सरकार छाडेर जान सकिँदैन, सरकारमा बस्नलाई आँखा चिम्लिनुपर्छ। अब भ्रष्टाचार
नीतिगत निर्णयको नाममा भएको भ्रष्टाचारलाई अनुसन्धानको दायरामा ल्याउन मिल्छ कि मिल्दैन? अहिलेको आम मान्छेको बहसै हो।
हो, नीतिगत त्यही त म भन्दैछु, त्यो त अदालतमा रिट हाल्नु पर्यो र अहिलेको जुन चाहिँ प्रावधान छ जसले यो संरक्षण दिएको छ बदर गराउनु पर्यो।
के गर्नुपर्छ डाक्टर साहब?
भ्रष्टाचार नीतिगत चाहिँ नहुने हुँदैन। कसैको ज्यान गएको छ कि गएको छैन भनेर निर्णय गर्दा अब बन्दुकले हानेको चाहिँ जोड्न पाइँदैन भनेर कानुन बनाउन पाइन्छ? खालि गर्दन गिँडबाट छुट्याइयो कि छुट्याइएन हो, त्यो चाहिँ इस्यु हो, हो कि होइन? मान्छे मर्यो कि मरेन त्यो चाहिँ इस्यु हो। हामीले नीतिगत भए पनि भ्रष्टाचार हो र कार्यगत भए पनि भ्रष्टाचार हो।
अहिले मैले दुई चारवटा
अब कानुन बनाउँदाखेरि, हाम्रो कानुन बनाउँदाखेरि पनि अब हाम्रो परिपाटीमा सरकारले प्रस्ताव गर्दछ, होइन? अनि हाउसमा गएर छलफल हुन्छ, हाउसका जति हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले त्यसलाई राम्रो बनाउन खोज्नुहुन्छ, सरकारलाई सन्तुलित गराउन खोज्नुहुन्छ। संसदीय व्यवस्था भनेको त्यो हो। अब त्यही होइन, सन्तुलित धेरै त राम्रो मान्छे नै हुनुहुन्छ।
खोज्नुहुन्छ कि आफू अनुकूलको बनाउन खोज्नुहुन्छ?
मेरो दृष्टिकोण के छ भने शक्तिशाली चाहिँ ले आफ्नो शक्तिको चाहिँ यो मोलाइजामा लाग्दछन्, तर आम मान्छे जो सामाजिक सेवकहरू छन्, समाज सेवा गरेर आएका मान्छेहरू छन्, उनीहरूले राम्रै होस् भन्ने नै चाहन्छन्।
तर चित्रबहादुर केसी चाहिँ के भन्छन् भन्दाखेरि अहिलेको संसदमा पछिल्लो अहिलेसम्म आइपुग्दाखेरि संसदमा अब 50% चाहिँ स्वार्थ समूह नै छिरिसकेका छन्, उनीहरूको कब्जामा संसद परिसकेका छ।
हो, उहाँ जति पाको मान्छेले भनेको हो भने त्यो विचार योग्य कुरा नै हो त्यो।
हो भनेकै हो, 50% चाहिँ संसद स्वार्थ समूहले कब्जा गरिसक्यो।
त छ नि त, तपाईँ हेर्नुहोस्, कुनै जमाना थियो सामाजिक क्षेत्रका मान्छे बाहेक राजनीतिमा आउँदैनथे, होइन?
अब के गर्ने?
प्रोफेसरलाई राजनीति गर्नु पर्दैन थियो, पुलिसलाई राजनीति गर्नु पर्दैन थियो। यो के भने सत्ता र शक्तिलाई ब्युरोक्रेसीबाट प्रयोग गरेको मान्छे राजनीतिमा जाँदैनथे, उनीहरू थन्किँथे, पेन्सन खाएर बस्थे। अहिले के भयो भने जोसँग धेरै पैसा छ ऊ राजनीतिमा जाने भयो, किनभने सामाजिक मान्छेले अब तपाईँले राजनीति गर्न सक्नुहुन्न। एकजना मेरो चाहिँ फर्ममा काम गर्नुहुन्थ्यो साथी, म सँगसँगै मभन्दा जुनियर, उहाँलाई चाहिँ के भनेदेखि राजनीति गर्नुहुन्थ्यो, उहाँलाई न्यायाधीश बन्ने इच्छा भयो। अनि मैले भने किन तपाईँ यति राजनीतिमा राम्रो छ, पढे लेखेको हुनुहुन्छ, जनजातिको हुनुहुन्छ, अलिकति बल गर्नुहोस् न, त्यति अन्यायपूर्ण पनि छैन हाम्रो समाज, तपाईँको दिन आउँछ, तपाईँ राजनीति नै गर्नुहोस्, यो देश परिवर्तन त गर्नुपर्छ भन्दा उहाँले भन्नुहुन्थ्यो सर त्यो गर्नलाई पैसा चाहिन्छ। अब वडाको सदस्यको निर्वाचनमा करोडौँ खर्च गर्ने हाम्रो राजनीतिक स्तर भइसक्यो। हामी जस्ता मान्छेले एस्पायरिङ मात्र हौँ, हामीले न त पार्टीले टिकट दिन्छ, किनभने टिकट जसलाई दिन्छ उसले पनि केही न केही तिर्नु बुझाउनु पर्छ।
भनेपछि खराब नेता कि खराब जनता?
नेता हो, त्यसमा दुविधा हुनै पर्दैन। हाम्रो जनता चाहिँ के हो भने अलिकति अशिक्षित पनि हो र नागरिक शिक्षा नपुगेको हो। पार्टीहरू
अब सब एउटा नीतिगत निर्णय गरिसकेपछि भ्रष्टाचारबाट उम्किन पाइन्छ भन्ने जुन भाष्य स्थापित छ नि, कानुनमै त्यही छ भनिरहेछन्, यो के हो?
हो। त्यो
यो अब तपाईँले प्रष्ट हिसाबले आम मान्छेले बुझ्ने गरी भनिदिनु पर्यो, यसबाट कति जोगिन सकिन्छ कति जोगिन सकिँदैन।
अहिले के भइरहेको छ भने जस्तो नीतिगत भ्रष्टाचार म भन्छु, शक्तिको प्रयोग भने नि मैले अहिले तपाईँको एउटा कुरा आयो प्रसङ्गवश भनेको कि यो 2 वर्षको कुलिङ पिरियड राख्ने, सिनियर ब्युरोक्रेटहरूलाई अर्को रिस्पोन्सिबिलिटी दिँदा नेपाल राज्यमा त्यो 2 वर्ष चाहिँ एउटा के हो भने सेलाउने अवधिका रूपमा उल्लेख गर्ने भनेर संसदमा छलफल भइरहेको छ, होइन?
अ अ अ
केही सचिवज्यूहरू डेलिगेसन लिएर जानुभयो, होइन, जानुभयो,
मुख्य सचिवको नेतृत्वमा उहाँहरू सबै मन्त्रालय र राष्ट्रिय सभाका अध्यक्षदेखि प्रतिनिधि सभाका सभामुखसम्म पुग्नुभयो उहाँहरू।
सबैले टिप्पणी गरिराख्नु भएको छ। हेर्नु त के छ भने यो आम जनताका लागि नेपालमा किसान सम्बन्धी कतिवटा विधेयक छ हेर्नुहोस् त अहिले हाउसमा।
मान्छेले आलोचना गरिरहेछन्।
यो देशमा किसान सङ्गठन नै छैन। मैले चाहिँ खोजेर दुई चारजनासँग सङ्गत गरौँ न हो, अलिकति अचाक्ली हुन लाग्यो यो किसानहरूको बारेमा भनेर खोज्न लाग्दा पनि भेटिनँ। दुई चारजना फार्म हाउस चलाउने छन्, फार्मिङ गर्ने पनि छन् मोडर्न, तर आम जनताको कृषक प्रतिनिधि छैन, जसलाई अङ्ग्रेजीमा पिजेन्ट्स भन्छन् नि।
अनि
त्यस्ता टाइपका मान्छेहरू छैनन् राजनीतिमा।
राजनीतिक दलका कार्यकर्ताहरू त त्यो खालका सङ्गठन त छ नि त, किसान सङ्गठनहरू उनीहरूका।
तपाईँ होइन, अब त्यो सबै चाहिँ के हो भने राजनैतिक हुन्। आम जनताको चाहिँ आफ्नो सङ्गठन त्यस्तो छैन जसले साँच्चीकै ती मान्छेको लागि।
वामदेव गौतम आफै किसान सङ्घका अध्यक्ष भएको थिए, वामदेव गौतम।
तर अब जब सचिवहरूको कुरा आयो, हेर्न शक्ति छ, सामर्थ्य छ, अब त्यहाँ भ्रष्टाचार हुन्छ। हाम्रो इस्यु त के हो भने, हुन त जसरी चर्चा भइरहेको छ, मैले टिप्पणी गरेँ कि 2 वर्ष ठिकै छ, 2 वर्ष होला, 4 वर्ष होला, 5 वर्ष होला, तर हामीले सँगसँगै के पनि बुझ्नु पर्दछ भने कुलिङ पिरियडको कुरा गर्दा, कुलिङ अफ पिरियडको कुरा गर्दा के हो भने अन्धो हुनु हुँदैन। हाम्रो देशमा राज्य भनेको यो सामर्थ्यवानहरूको सबैभन्दा ठुलो सङ्गठन हो। सबैभन्दा धेरै पढे लेखेका मान्छेहरू राज्यसँग छन्, उसको चाहिँ शक्ति संरचनामा छन्, कर्मचारीका रूपमा होलान्, आर्मीमा होलान्, पुलिसमा होलान्, संवैधानिक अङ्गहरूमा होलान्। राज्यलाई हाम्रो कतिपय कुराहरू क्रिटिकल इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित हुन्छ। अब सरकारी कर्मचारी हो, यसलाई दिनु हुँदैन, 2 वर्ष पुगेको छैन भन्ने कि उसको क्षमताबाट राज्यले फाइदा लिने एउटा चाहिँ अपवाद त्यतापट्टि हुन सक्दछ।
तर समाजमा सक्षम मान्छेहरू पनि साँची छन्।
अर्को अपवाद कुन लेभलका मान्छेहरू, कस्ता लेभलका मान्छेहरू, कसलाई तपाईँ मैले भने नि भ्रष्टाचार भनेको पावरको कुरो हो। तपाईँ यो पोस्टल सर्भिसको सचिवजीलाई तपाईँ चाहिँ यो के भने रोकेर के गर्नुहुन्छ? कुलिङ यो अफ पिरियड राखेर के फाइदा? अब त्यो ठाउँमा भ्रष्टाचार कति हुन्छ? कम्तीमा पनि हामीले जे देख्दछौँ अख्तियारको आँकडाबाट हामीले केही देख्न सकेको जस्तो लाग्दैन, कम्तीमा पनि मैले देखेको छैन। त्यस्तै चाहिँ तपाईँको स्कुल शिक्षकहरू छन्, होइन? त हामीले के बुझ्नु पर्यो भने कि त्यो रियलिस्ट पनि हुनु पर्यो, होइन? र अनि सँगसँगै
2 वर्षको कुलिङ पिरियड राख्नुहुन्छ कि हुँदैन?
राख्नुहुन्छ मैले भने नि, तर 2 वर्ष किन किन 5 वर्ष नगर्ने?
राख्नुहुन्छ। मान्छेले त 5 वर्ष होइन,
तपाईँ मान्छे 40 वर्ष काम गरेर आएको छ, 35 वर्ष
मान्छेले के भनेका छन् भन्दाखेरि यी भ्रष्ट कर्मचारीलाई 10 वर्ष होइन के आउनै नदिने बनाउनु पर्छ।
हो। अब
जागिर सकेको भोलिपल्ट जागिरै नसकिकन राजदूत, जागिरै नसकिकन चाहिँ निर्वाचन आयोगको प्रमुख, जागिरै नसकिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख, सधैँभरि उनीहरू बाँचुन्जेल उनीहरूको लागि के भन्छन् जनता?
तर यस्तो छ, त्यो चाहिँ तर त्यो चाहिँ अलिकति अतिरञ्जित कुरा भयो, अतिरञ्जित कुरा भयो, होइन?
त सामान्य हिसाबले सोच्दाखेरि डाक्टर साहब त्यस्तै छ।
हामी
अस्ति हिजो मैले हेर्दै थिएँ, कम्तीमा 16-17वटा नियुक्ति चाहिँ पूर्व सचिव र मुख्य सचिवहरूले खाएका छन्।
यस्तो छ, हामीले आजको मितिमा पनि हेर्नुहोस्, मैले दाहालजी के देख्छु भने आजको मितिमा पनि अधिकांश सरकारी कर्मचारीहरू भनेको भिक्टिमहरू नै हुन्।
अनि
हेर्नु, शक्तिशाली त धेरै थोरै मान्छे छन्, होइन?
त जनताले पत्याउँदैन।
धेरै र मिसयुज गर्ने पनि हामीले नियम कानुन बनाउँदा सम्पूर्ण देशलाई हेर्नुपर्छ।
अधिकांश भ्रष्ट भनेको सरकारी कर्मचारी भन्छन्।
हामीले 4 जना मान्छेलाई मात्र हेरेर नियम कानुन बनायौँ भने हाम्रो देशको स्रोत साधन क्षमतावान व्यक्तिहरूको जुन राज्यले पाउन सक्ने सुविधा हुन्छ त्यो चाहिँ आम मान्छेको हकमा त्यस्ता मान्छेहरूबाट पाउन सक्दैनौँ जो हामीले लिनुपर्दछ। त त्यसलाई के गर्नु पर्यो भने केही न केही त्यसको पनि चाहिँ क्वालिफिकेसनहरू राख्नु पर्यो, होइन? हाउसमा तर के भयो भने पक्ष विपक्ष भयो, हाम्रो हाउसलाई लाग्दैन यो देशमा बुझ्ने मान्छे होला नि त यो कुलिङ अफ पिरियड भनेको के हो, कानुनमा किन कुलिङ अफ पिरियड राखिन्छ भनेर यो हामी संसारमा पहिलोपल्ट डिस्कसन गरिरहेका छैनौँ। यो हामीले संसारमा पटक पटक डिस्कसन भएको कुरो हो, अलिकति त्यसलाई बुझ्नु पर्यो, होइन? सार्वजनिक रूपमा चाहिँ अलिकति आह्वान गर्नु पर्यो, ल कसैको केही विचार छ भने सेयर गर्नुहोस् भनेर यो। अनि त्यसपछि
तर अधिकांश बुझेका र अधिकांश सर्वसाधारण र बुझेका मान्छेले चाहिँ समय अझै बढाउनु पर्छ, कम्तीमा 10 वर्ष राख्नुपर्छ भनिरहेछन्।
होइन, मलाई लाग्दछ, मैले पनि भन्छु 2 वर्ष कि 5 वर्ष भन्ने कुरो पहिले रोग पत्ता लाउनु पर्यो। यो भ्रष्टाचार कसले गरिरहेको छ? अहिले जस्तो हिजो अस्ति कहिले रातो पार्टीमा लेखिरहेको थियो, होइन, कि यो सिनियर कर्मचारी सेटिङ गर्छन् चाहिँ राजनैतिक एउटा शक्तिशाली वृत्तसँग, के भनेदेखि यता आफूले दिने उताबाट आफूले लिने हो। यो कुरो त एउटा ठुलो चार्ज हो नि त। सारा नेपालका यी 6-7 लाख तपाईँका कर्मचारी वर्गलाई हामी त्यही चार्ज लगाइदिने, त्यो त त्यसरी गर्नु हुँदैन।
तर अहिले त आम मानिसमा के भाषा स्थापित भएको छ भन्दाखेरि यो मुलुकमा भ्रष्ट भनेको पहिलो नम्बरमा चाहिँ कर्मचारी संयन्त्र, ब्युरोक्रेसी, अनि त्यही ब्युरोक्रेसीले राजनीतिलाई सिकाउँछ, अनि त्यही ब्युरोक्रेसीले पुलिसलाई सिकाउँछ, त्यही ब्युरोक्रेसीले लगेर अदालतमा सिकाउँछ र यसरी संस्थागत सेटिङमा चेनमा भइरहेछ।
त्यो त हो हाम्रोमा त्यो चाहिँ यस्तो भयो। त्यो किनभने कि हाम्रा होइन चेनमा भइरहेको छ, तर त्यो केही मान्छेहरूले गर्छन् कि सबै शक्तिशाली त्यहाँ पुग्दैनन्। तपाईँ म जस्तो मान्छेलाई तपाईँले के भने यत्रो उमेर भयो, कसैले आजसम्म ल यो आयोगमा जानु पर्यो भनेर एक दुईवटा अपवाद बाहेक कसैले भनेको छैन, होइन?
तपाईँको जतिको मान्छेलाई त अख्तियारको प्रमुख बनाउनु पर्ने।
अनि त त्यो किन भन्दैनन् भने अख्तियारको प्रमुख भनेको पावरको चाहिँ एउटा सेन्टर हो, त्यहाँ बसेर विपक्षीलाई तल आउन सकिन्छ, मै हुँ भन्ने मान्छेलाई चाहिँ के हो भने रसातलमा पुर्याउन सकिन्छ। र तपाईँको
माधव कुमार नेपाल सरकारको विरुद्ध बोल्दै थिए, पतञ्जलि भन्ने आउने बित्तिकै टपक्कै बोल्न छोडे।
हेर्नुहोस्, म माधव कुमार नेपालको बारेमा अब उहाँ हजारवटा कुरा होला, मलाई भ्रष्टाचारी जस्तो लाग्दैन।
म एउटा दृष्टान्त मात्र पेश गरेँ, तर उहाँको नीतिगत निर्णयमा त डरलाग्दो खालको देखिएको छ।
अब त्यही त मैले भने नि त, त्यसो हुनाले भ्रष्टाचार भनेको एउटा सङ्लो प्रक्रियाका रूपमा झलझली देख्ने गरी चाहिँ प्रमाणित हुनुपर्छ अदालतमा।
बालुवाटार जग्गा प्रकरणदेखि पतञ्जलीसम्म आइपुग्दाखेरि
अदालतले पनि हो यो मोटो छ, टाई लाएर आएको थियो होला नि दाम भनेर फैसला सुनाउने होइन। न त सरकारी वकिलले चाहिँ केस लैजाँदाखेरि तपाईँको त्यो रूपमा लैजाने हो। भन्नु पर्यो नि सरकारी वकिलले त्यो चाहिँ प्रतिपक्षको वकिल र मेरो धर्म एउटै हो, यो केस चल्दैन बाबा, चल्दैन भनेपछि चल्दैन। प्रधानमन्त्रीले भनेर हुन्छ, गृहमन्त्रीले भनेर हुन्छ, या कुनै अमुक मान्छेले भनेर हुन्छ, यो केस चल्दैन। अब मलाई धेरै प्रेसर दिनुभयो भने जागिर त मेरो संविधानले ग्यारेन्टी गरेको छ, एउटा प्रेस रिलिज चाहिँ दिन्छु तपाईँका विरुद्धमा। किन एउटा मान्छे, एउटा सङ्लो मान्छे देखिँदैन यत्रो? हेर्नुहोस् त, 3 करोड जनता भएको ठाउँमा मैले भने नि हो त के हो भने हामीले पहिले त त्यसलाई सङ्लो रूपमा बुझ्नु पर्यो, झलझल्ती देख्नु पर्यो कि यहाँ के भइरहेको छ भनेर, सतहमा जानु भएन।
खजुराहो साहब भेट्नै गाह्रो हुन्छ।
यदि त्यो भयो भने अनि हामीले भन्न सक्छौँ कि कस्ता कस्ता मान्छेलाई कस्तो परिस्थितिमा अदालतले बुझ्ने भाषामा ऐन बनाएर भन्नु पर्यो। अब अहिले हेर्नुहोस्, भर्खर चाहिँ कतिपय सचिवहरूको नियुक्ति भयो होइन, मुख्य सचिव पनि चाहिँ उसमा एउटा आयोगमा आउनुभयो होइन, डिसएपियरेन्स कमिसन।
गृह डाक्टर साहब
अब एउटा असल मान्छे हो उहाँ। मेरो इस्यु के हो भने हिजो कानुन थिएन, आज पनि त कानुन छैन नि कुलिङ पिरियडको छ।
छैन, अब बहस भइरहेछ।
अनि यही हाम्रो माग्ने प्रतिपक्ष जसले माग दाबी गरिरहेको छ, या हाम्रा क्रिटिकल एउटा सिभिल सोसाइटीका मान्छेहरू, या चाहिँ नेपाल सरकारकै पीडित मान्छेहरूले भन्नु पर्यो नि पहिले कानुन ल्याउँ, कानुन ल्याएर यो चाहिँ बाटो तय गरौँ। हो, कानुन छैन भनेपछि अनि त सरुवा बढुवा कसैको प्रिरोगेटिभ त होला नि, कसैको अधिकारको कुरा होला।
कानुन नभएपछि त सबले खेल्ने मौका त पाइहाल्छ।
अनि लोकसेवा आयोग जति हदसम्म रिस्पोन्सिबल छ उसले गरेको छ, नेपालमा बडो निष्ठावान आयोग छ एउटा। तर अब जुन कुरामा राजनीतिक मान्छेहरूले आफ्नो अधिकार प्रयोग गर्दछन् किनभने कानुन छैन। अब अनि मान्छेले हामीलाई सांसदलाई मात्र बेइज्जत गरेर या यो डेलिगेसन जानेलाई मात्र बेइज्जत गरेर भयो त?
यो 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 डाक्टर साहब, यो मुख्य सचिवको नेतृत्वमा भयो जुन हुल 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 हुजत गर्ने प्रयास भयो, यो चाहिँ कति शोभनीय हो यो मुलुकको लागि?
हो, उहाँ जानुभयो है, हो शोभनीय होइन,
हो, यति आम मान्छेले यही प्रश्न गरिरहेछन्।
हो त्यो त शोभनीय हुँदै होइन, किनभने
यसरी हिँड्दाखेरि अनुसन्धान र कारवाहीको दायरामा ल्याउन सक्छ सक्दैन राज्यले?
र फेरि उहाँहरूलाई पद्धति थाहा नभएको हो। मलाई दुर्भाग्य त के हो भने
पद्धति थाहा नभएको हो कि भोलि नियुक्ति नपाउने भनेर त्रास र चिन्ता भएको हो?
होइन पद्धति पनि थाहा नभएको हो। हेर्नुहोस्, किनभने यो देशमा कानुन सभामुखले पनि बनाउँदैनन्, राष्ट्रसभाको अध्यक्षले पनि बनाउँदैनन्, उनले त भरसक भोट पनि हाल्नु हुँदैन।
यत्तिका देश चलाउने मान्छेलाई
नेपालमा छिर्के बिर्के भएर बेइमानी गरेका छन् बेला बेलामा, नभए भोट पनि हाल्न नहुने हो। त्यो त टाई हुँदाखेरि मात्र फुकाउनका लागि चाहिँ भोट हाल्ने भन्ने, जानुपर्ने त समितिमा जाने हो, समितिमा गएर भन्ने हो।
यो देशमा कानुन कर्मचारीले, यो देशमा कानुन कर्मचारीले बनाउँछन्।
हो त त्यही हो त्यो कुरामा। र हाम्रो व्यवस्थामा कर्मचारीले नै बनाउँछ। अब या त यो संसदीय व्यवस्था फेर्नु पर्यो होइन, अनि त्यसपछि अर्को किसिमको व्यवस्था ल्याउनु पर्यो। तर संसदीय व्यवस्थाको आदर्शहरू छन्, त्यो आदर्श बमोजिम हाउसलाई हामीले बलियो बनाउन सक्छौँ। त यिनै सचिवज्यूहरूले पनि सम्बन्धित समितिमा चाहिँ चिठी लेखेर हाम्रो कुराहरू पनि छन्, हामी आफ्नो कुरा भन्छौँ, तर लुकी छिपी अँध्यारोमा गएर डेलिगेसन लिएर होइन, अर्को पक्षलाई पनि बोलाउनुहोस् भनेर ट्रान्सप्यारेन्ट।
भनेपछि यो हुल हुच्चर गरेर हिँड्ने मुख्य सचिवदेखि सचिवसम्मको यो जुन खालको गतिविधि देखियो त्यो शोभनीय होइन, राज्यले रोक्नुपर्छ।
त समितिको सभापतिले पनि हो, मैले यस्तो कानुन छैन त्यस हुनाले जान पाइयो, तर अब कानुन नभए पनि आखिर सत्ता हो नि त। सत्तावान मान्छे तपाईँ आर्मीको जर्नलहरू गएर यो कानुन भएन
भन्न सक्छन्?
हो भन्न दिनुहुन्छ तपाईँले?
सक्दैनन् नि, सक्दैनन् नि।
अनि किन मुख्य सचिवलाई दिनुहुन्छ? मुख्य सचिव चाहिँ जङ्गलबाट आएको हो र? अहिले त सिभिलियन गभर्मेन्ट छ
तर मुख्य सचिवले भ्रष्टाचारको मुद्दामा पर्छन् यो मुलुकमा।
हो। त के हो भने उहाँ पनि प्रेसरमा आउनुभयो, चारजना पीडितहरू भए, हामीले त मौका नपाउने भयौँ, अब भनिदिनु पर्यो हजुर भनेपछि अब नेता भएर जानु भने यो नेता हुने कल्चर छ हामी कहाँ
डाक्टर साहब, यो मुलुकमा निराशा, यो मुलुकमा निराशा त्यत्तिकै आएको छैन, यस्तै यस्तै कारणले यो मुलुकमा निराशा हो र यो मुलुकमा युवाले छोड्नुको कारण यही हो।
हो। अनि त्यो तपाईँले भनेको के कुरा सही हो भने हामी कहाँ त्यो ड्यु प्रोसेस अफ ल के हो, जुन 10 वर्ष 20 वर्ष 25 वर्ष अगाडिसम्म झलझली चाहिँ शासकहरूले देख्दथे, अब बिस्तारो बिस्तारो रतन्दो हुँदै गयो होइन, अनि अब दिउँसै चाहिँ नदेख्ने हुँदै गए। अब समस्या भएको त्यो हो। तर हामी कहाँ मलाई लाग्दछ केवल एउटा पक्षलाई दोष देखाएर कसैको टाउकोमा दोष थुपारेर हामीले अहिलेको समस्याबाट उन्मुक्ति पाउँदैनौँ। यसका लागि त के हो भने एउटा फ्री एन्ड फ्रेङ्क चाहिँ डिस्कसन हुनु पर्यो र विधिवत रूपमा हुनु पर्यो र कानुनलाई अगाडि राखेर हुनु पर्यो। कानुन कमजोर छ तपाईँले कसरी भन्नुहुन्छ? प्रधानमन्त्री पनि त यही समाजको चाहिँ उपज हो नि, तपाईँ जानुहोला म जाउँला यो गरिदिनु पर्यो भनेर अब के गर्ने, कानुनले रोकेको छैन भन्ने तर्क चाहिँ बालुवाटारमा आउन सक्ला। त्यस हुनाले पहिले त कानुनलाई पहिले कानुन चाहिँ स्पष्ट गर्नु पर्यो।
डाक्टर साहब, तपाईँले यो 2-3 हप्ता थाहा पाउनुभयो होला यो मुलुकको राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि के कस्तोसम्म खेल भयो, हिसाब किताबको कुरा पनि सुन्नुभयो होला तपाईँले।
हो, त्यो त दुर्भाग्य हो, त्यो दुर्भाग्य हो।
यो त यस्तो खालको मुलुक हो यो त
हेर्नुहोस्, अब कुनै दिन हामी कहाँ त्यो नोटमा किन चाहिँ गभर्नरले हस्ताक्षर गर्ने? त्यो गभर्नरले किन हस्ताक्षर गर्नुपर्छ? मैले गरे भयो नि त, जनताको भोट त मसँग छ भन्ने दिन पनि आउँछ।
भनेर प्रधानमन्त्रीले हस्ताक्षर गर्न सक्ने।
अब आउँछ, अहिलेको प्रधानमन्त्रीले नगर्नु होला, तर कुनै दिन त्यस्ता प्रधानमन्त्री आउनेछन् र यो कुरो पनि हुनेछ। किनभने हामीसँग जुन एउटा कानुन भनेको त पछि आउने कुरो हो। तपाईँ पदीय योग्यता हुन्छ नि, म एउटा लयर हो भने कानुन त जानेको हुनु पर्यो नि त। हो, मैले जान्ने कानुनको एउटा अर्डिनरी लेभलको लिट्रेसी हुनु पर्यो मसँग। तर हामी कहाँ त्यो चाहिँ अब खड्किँदै गएको छ सबै क्षेत्रमा। मैले कानुन, म अर्थशास्त्री हुँ, तर मलाई चाहिँ यो इकोनोमेट्रिक्सको कुरा गर्यो भने मसँग प्रोग्राम छ। हेर्नुहोस्, अब के भने ल एन्ड इकोनोमिक्स प्रोग्राम चलाउँछौँ, त्यसमा हो, त्यसमा अर्थशास्त्र चाहिँ पढाउँछु, म्याथमेटिक्स चाहिँ आउँदैन भन्ने टिचर कति आउँछन् कति।
म त्यसमा पनि आउँछु। त्यसभन्दा अगाडि यस्तै यस्तै कारणले गर्दाखेरि मुलुकमा अब व्यवस्था
मैले भन्छु तपाईँ अर्थशास्त्र के अरे म्याथमेटिक्स जान्नुहुन्न भने फर मी अर्थशास्त्र पनि जान्नुहुन्न, सक्नुहुन्न।
तपाईँ अर्थशास्त्री हुन सक्नुहुन्न।
किनभने यो हामी पोलिटिकल इकोनोमीको कुरा गरिरहेका छैनौँ, प्योर इकोनोमिक्सको कुरा गरिरहेछौँ, होइन?
हिसाब किताबको कुरा हुन्छ।
हो, त त्यस्तो हामी कहाँ समस्या भएको त्यस्तो छ, त्यो सबै विषयमा छ, कानुनमा पनि छ, अर्थशास्त्रमा छ, इतिहासमा छ, भूगोलमा छ, तपाईँ इन्जिनियरिङमा छ। हुँदाहुँदै अब के भनेदेखि लगभग तपाईँको 2-4 दिन पाइलटै बनाइदियो भने पनि 2-4 दिन ट्रेनिङ लिएर उडाइहाल्छु नि प्लेन भन्ने मान्छे देखा पर्छन् हामी कहाँ। त त्यसलाई त लिडरसिपले नै कन्ट्रोल गर्ने हो, कसैले न कसैले सेक्रिफाइस गर्नु पर्ला नि त।
भनेपछि अहिलेको नेतृत्व चाहिँ असफल हो।
अब उहाँको चुनौतीहरू धेरै छन् अहिलेको।
शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड यी पात्रहरू चाहिँ असफल हुन्।
अब यस्तो छ, हामीले त्यही त हामी जहिले पनि छिनाउने बोका खोजिरहेछौँ, त्यो होइन।
मान्छेहरू इरिटेट भयो यिनीहरूको अनुहार देखेर।
भन्न मैले बारम्बार भनेको कुरा के हो भने हामीसँग प्रब्लमहरू सबैतिर भए र यो समाधान पनि सबैतिर खोज्नुपर्छ। यसका लागि सबैको सहकार्य गर्नुपर्छ। एउटा लिडर एउटा प्रधानमन्त्रीले गरेर हुने कुरो भएन, होइन?
तर ओली देउवा प्रचण्ड रहेसम्म यो मुलुकमा हैन, मूल राजनीतिमा रहेसम्म मुलुक बन्दैन र तर मानिसहरूलाई इरिटेट भयो यिनीहरूको अनुहार, अब के गर्ने?
अब होइन, इरिटेसन त भएको छ। यो व्यवस्था बदनाम भएको कारण के हो भने लिडरहरू नै।
ओ
हामीसँग राम्रो संविधान छ, राम्रो प्रजातान्त्रिक प्रणाली छ, यसले सबैलाई एक ठाउँमा ल्याउन पनि सक्छ। तर नेतृत्व त अब कानुन पास गरेर नेतृत्व आउँदैन। नेतृत्व आउने भनेको त आम जनताबाट हो। अनि हामी कहाँ राजनीति आम जनताका लागि दुरूह बन्न लाग्यो। अब धेरै प्रब्लमहरू छन्। निर्वाचन आयोगले आजदेखि होइन, हेर्नुहोस् 5-7 वर्ष 8 वर्ष भइसक्यो, एउटा चाहिँ एकीकृत निर्वाचन कानुन बनाएर लैजाउँ र कम्तीमा पनि निर्वाचनको कुरोमा हामी एक्सपर्ट हौँ, हामीलाई ड्राफ्ट गर्न दिनुहोस्, हामीले गरेको ड्राफ्टलाई अगाडि बढाइदिनुहोस् भन्यो। गर्दा गर्दा गर्यो पनि, पेस पनि गर्यो, अब अगाडि बढेको छैन। किनभने अब हो बाजिएको के छ भने त्यही त अब हाम्रो निर्वाचन आयोगकै नेतृत्वले पनि बोल्डली भन्न सक्दैन।
कहाँले यो स्वार्थ बाजिएको छ? स्वार्थ मिलाएको छैन।
निर्वाचन आयोगलाई त 3 करोड जनताले समर्थन गर्न सक्छन् है।
तर आयुक्त चाहिँ कुनै दलको कृपाले बने हुन्छ।
यो हाउसले दगुरेर पास गर्छ त्यो कानुनलाई, तर उसँग
डाक्टर साहब, आयुक्त, प्रमुख आयुक्त चाहिँ र आयुक्तहरू चाहिँ दलको नेताको कृपाले बनेको हुन्छ, त्यसकारण त्यो खालको उसँग दम्ब र आँट हुँदैन।
हो बनेको हुन्छ। अनि त हो त मिनिमम क्वालिफिकेसन के हो भन्ने बारेमा अदालतमा केस पुगेकै हो, यो अध्यादेशको बारेमा पनि पुगेकै हो। तपाईँ अनि हाम्रो प्रणालीले काम नगरिदिँदाखेरि होइन नियुक्तिहरूको बारेमा संवैधानिक अङ्गको त्यो पनि पुगेकै हो।
अहिले अदालतमा प्रक्रियामा छ, अब 28 गते के हुन्छ?
हेर्नुहोस् अब छ तपाईँ यस्तै छ, हामी कहाँ के छ भने मान्छेलाई हामीले हेर्ने दृष्टिकोण नै परिवर्तन भइसक्यो।
अनि
यही चाहिँ चारवटा कुरा नराम्रो होला तर चारवटा कुरो राम्रो हुन्छ, त्यस हुनाले फ्री स्पिचलाई नरोक भने हो नि त, मान्छेलाई बोल्न देऊ
तर अदालत पनि अदालत पनि खराब जस्तै देखियो होइन?
होइन।
त्यत्रो होइन, त्यत्रो संवैधानिक नियुक्तिको उनीहरूले अब झन्डै झन्डै 4 वर्षको कार्यकाल सक्न लागिसके, 4 वर्ष अझै पनि निर्णय दिन सक्दैन, त्यस्तो नै अदालत हुन्छ।
अदालतको चाहिँ यस्तो छ, अब निर्णय सुनाउने दिन तोकिसक्यो हो त। हेर्नुहोस् अदालतको तपाईँलाई म भन्छु, तपाईँ ढुक्क हुनुहोस्, संसारको जुनसुकै अदालत, नेपालको सर्वोच्च अदालतले पनि लिगालिटीको कुरा आयो भने आँखा चिम्लेर लिगालिटीको फेभरमा डिसिजन गर्छ।
अनि ओ
मैले आज म पनि त लको स्टुडेन्ट हो, ल पढाउँछु पनि र कानुन व्यवसायी पनि हो।
त्यो ल्याखत राख्छ नेपालको अदालतहरूले।
त्यो यस्ता केसहरूमा राख्छ, तर केस त अदालतमा पुग्नु पर्यो, त्यसको बहस पैरवी त्यो स्तरको हुनु पर्यो जसबाट अदालत लाभान्वित हुन सक्दछ। एउटा बिचरा न्यायाधीशलाई तपाईँ विचार गर्नुहोस्, अब तपाईँ 18-20 जना 22 जना न्यायाधीश छन् सर्वोच्च अदालतमा, अनि तपाईँले चाहिँ यो 40,000 केस चाहिँ उसको टाउकोमा छोड्नु भइरहेछ, के गर्ने? त्यो फु मन्त्र गर्दै फैसला गर्ने, हियरिङ गर्नु पर्दैन, त्यसको मिनिमम स्ट्यान्डर्ड हुँदैन। भनाइको अर्थ सर्वोच्च अदालतको क्षेत्राधिकार हामीले चाहिँ संवैधानिक विषयमा राखेर उसको हो।
त्यसो के गर्ने? जनताले छिटो न्याय पाउनु पर्यो, के गर्ने अब?
यो के हो भने यी सबै कुराहरू कहीँबाट सुरुवात हुनुपर्दछ, त सुरुवात गर्ने प्रक्रिया चाहिँ राम्रो हुनु पर्यो मलाई लाग्दछ।
मान आजको दिनमा प्राध्यापक डाक्टर विपिन अधिकारी प्रधान न्यायाधीश भएको भए अथवा कानुन मन्त्री भएको भए के गर्नुहुन्थ्यो? यो आम मान्छेको एकदमै पेचिलो प्रश्न हो यो।
अहिले त के छ भनेदेखि त्यो हो, त्यसका लागि सबैभन्दा
अदालतको केस यो मुद्दा थन्किँदा थन्किँदा सर्दा सर्दा
पहिले त एउटा नेसनल कोलिसन बनाउनु पर्छ हो।
एउटा
र चाहिँ यी जुन सानातिना कुराहरू छन् त्यसलाई अब पनि भ्रष्टाचारीको हातमा राख्नु हुँदैन, भ्रष्ट नेताहरूको हातमा राख्नु हुँदैन सबै।
भ्रष्ट न्यायाधीशहरूको हातमा राख्नु भएन, भ्रष्ट न्यायालयका कर्मचारीको हातमा राख्नु भएन।
र यो सङ्गठन, म तपाईँलाई भन्छु, वाक तथा अभिव्यक्तिको स्वतन्त्रता र सङ्गठनको अधिकार संविधानले किन ग्यारेन्टी गर्दछ भने कि यो अधिकार भयो भने मात्र अनि सङ्लो के हो बिटुलो के हो भनेर थाहा हुन्छ। अब त्यो सङ्लो र बिटुलो थाहा हुने ठाउँमा चाहिँ यो प्रस्ताव आउनु पर्यो अनि स्वतः त्यसमा डिस्कसन हुन लाग्छ। हामी कहाँ के हुन्छ भने प्रस्तावै आएन, मान्छे त हाम्रै हुन्, सबै एकदमै राम्रो सम्बन्ध छ, तर काम हुन सक्दैन। किन हुन सक्दैन भने सबैतिर जालीफटा। अहिले तपाईँको हेर्नुहोस् न कि मैले नोट गरिरहेको थिएँ कि गभर्नरको नियुक्ति भयो, उहाँलाई बधाई दिने मान्छेहरू है, मैले पनि फोन गरेको थिएँ, उहाँको फोन एकदम बिजी थियो। अब मेरो त कलिग हुनुभयो युनिभर्सिटीको, मैले होइन काठमाडौँ विश्वविद्यालयको प्राध्यापकको रूपमा त ढिलो चाँडो चाहिँ हामी कहाँ पनि आउनु होला, त्यो बेला दिउँला, अहिले आम जनताले दिउन् भनेर।
ए उहाँ प्राध्यापक पनि हो उहाँ। हो।
तर अब जुन आइरहेको छ, कसको आइरहेको छ भने जसको हामी सामान्यतया अपेक्षा गरिरहेका हुँदैनौँ।
स्वार्थ समूहहरू।
हो, किन भइरहेको छ भने कि मान्छे हेर्नुहोस् को कसले हेरिरहेको छ त। हामी अहिले बेलायत, तपाईँ क्यानाडाका प्रधानमन्त्री छन् होइन, बेलायतको रिजर्भ ब्याङ्कका गभर्नर थिए र बेलायतलाई यो चाहिँ उसको बेलामा तपाईँ ब्रेक्जिटबाट निस्किने बेलामा जुन एउटा एकदमै इन्फ्लेसनरी इकोनोमी र एकदमै ठुलो सङ्कटको आशंका हुन लाग्यो र चाहिँ जब लगानी घट्न लाग्यो अनि बेलायतीहरूले भने संसारमा एउटा मान्छे छ जसले हामीलाई यो सङ्कटबाट पार लगाउन सक्छ भने एउटा क्यानेडियनलाई लगेर तपाईँको गभर्नर बनाए रिजर्भ ब्याङ्कको, ओके, र उसले पार लगाए।
ओहो। त्यसो भएदेखि एउटा अर्थशास्त्री, तपाईँको कलिग एउटा अर्थशास्त्री डाक्टर पौडेलले यो अहिले जुन खालको अहिले मुलुकको अर्थतन्त्र छ, आम निराशाको अर्थतन्त्र छ, उहाँले थेग्न सक्नुहुन्छ, उहाँले निष्कर्ष दिन सक्नुहुन्छ, त्यो ल्यागत उहाँसँग छ?
त्यो गर्नलाई त्यो वातावरण हो त त्यो त उहाँको फ्रिडम होइन।
तपाईँलाई के लाग्छ, छ ल्यागत विश्वराज पौडेललाई?
अब राम्रो पढे लेखेको राम्रो प्रोफेसर हो, उहाँलाई अर्थशास्त्र थाहा छ, अब उहाँले त्यो इन्भाइरोमेन्ट पाउनुहुन्छ, त्यो ठुलो कुरो।
विश्व
हाम्रो अर्थमन्त्रीले
पौडेलले राष्ट्र बैङ्क धान्न सक्ने क्षमता राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मलाई लाग्दछ उहाँले सक्नुहुन्छ, उहाँले सक्नुहुन्छ। अब उहाँको आज केस पर्यो, तपाईँ देख्नुहुन्छ उहाँको शैक्षिक योग्यतालाई चाहिँ इस्यु बनाएर केस हालिएको छ।
मुद्दा परिरहेछ आज।
अब मलाई त्यो थाहा छैन, तर अब काम गर्नलाई वातावरण चाहिएला नि त।
उहाँ राजनीतिक, उहाँ कङ्ग्रेसको सक्रिय कार्यकर्ता, उहाँसँग मौद्रिक नीति छ, उहाँले मौद्रिक नीति पढेको अध्ययन गरेको छैन भन्ने मुद्दा पर्यो।
हो, एउटा त मैले हेर्नुहोस् त्यो के भनेदेखि यसभन्दा पहिले पनि यो विषयमा मैले फर्मर गभर्नर, आउटगोइङ गभर्नरलाई इन्कमिङ गभर्नरको सम्बन्धमा सोधेको थिएँ र मित्रवत सोधेको, मेरो कुनै स्वार्थ भएर होइन, त उहाँको त्यो ब्याकग्राउन्डले पुग्दछ भनेर। उहाँले भन्नुभयो हामी कहाँ मोनिटरी इकोनोमिस्ट छैन विपिनजी, छैन, र कम्तीमा पनि गभर्नर बन्ने योग्यताको छैन। हामीले पर्सनालिटी र क्यारेक्टर नै हेर्ने हो, क्षमता त अब अफकोर्स एउटा अर्थशास्त्रको PhD त हेर्छौँ या अर्थशास्त्रमा काम गरेको हेर्छौँ, तर छैन।
या अर्थशास्त्री त हेर्छौँ।
तर उहाँ एउटा चरित्रवान मान्छे त होइन हो नि भन्नुभयो। मैले भने मलाई थाहा छैन, is my friend to. खालि एउटै कुरा के भने कि सबै कुरो मलाई तपाईँले पाइलट बनाइदिनु भने काम लाग्दैन नि त।
तर डाक्टर साहब, पार्टीको कार्यकर्ता गभर्नर बन्ने राष्ट्र ब्याङ्कको नीतिमा ऐनमा छैन।
त्यो
यसभन्दा अगाडिका गभर्नरले, निवर्तमान गभर्नरले यम अधिकारीको नाममा राजनीति गर्नुभएको थियो, महाप्रसाद अधिकारीको नाममा उहाँले गभर्नर खानुभयो।
अब त्यसको अब हुँदै आएको छ हेर्नुहोस्।
उहाँ पनि चुनाव लडेको मान्छे हो चितवनबाट, उहाँ पनि क्रियाशील सदस्य नै हो।
अब उहाँको डिफेन्स त के छ भने म पहिलो मान्छे होइन, हिजो भएको थियो, हिजोको मान्छेको डिफेन्स छ अस्ति भएको थियो, हामी जरोदेखि साँगुरिएका छौँ। त हामी त्यो कुरालाई संशोधन गर्न सकिन्छ होइन। राष्ट्र ब्याङ्क ऐनमा एउटा सानो क्लज थपेर हामीले यो विवाद सधैँका लागि निमिटान्न पार्न सक्छौँ। तर त्यसका लागि त हाम्रा जुन पोटेन्सियल मान्छे छन् तिनीहरूले त कहिले बोलेनन्, खै त सुनिएन है।
भर्खर बोलिरहेछ अहिले, अब बोल्न थालेका छन्।
अब आफूले नपाउँदा बोल्ने अनि पाउँदाखेरि के अरे अरू हुँदाखेरि नबोल्ने भएपछि त भएन नि त।
खैर
त यो के हो भने यो इस्युहरू हामी कहाँ पर्याप्त छ, तर हाम्रो समस्या के हो भने हाम्रो ओभरअल जुन थिङ्किङ छ नि त्यो नै मैले भने अब कि कसैले बिपीको फोटोलाई चाहिँ बिपी भवनमा राखेको फोटोलाई देखेर कुनै कार्यकर्ताले पहाड मधेस कताबाट आएका थिए, एउटाले अर्कोलाई सोधेछ कि यो बुढा को हुन् भनेर फोटोमा, अनि उसले भनेछ खै यो बुढा यतै बुढा बुढाको फोटो किन राख्यो होला भनेर भन्छ। हाम्रो कार्यकर्ताको स्तर त्यस्तो छ, चेन्ज भइसक्यो।
त्यो खालको छ।
तपाईँको आज मूल्य मान्यतामा कुरा गर्ने मान्छे धेरै कम छन्।
मूल्य मान्यतामा कुरा गर्ने मान्छे धेरै कम छन्।
तपाईँले चलाएकै हेर्नुहोस् न, प्रोग्राममा हेर्नु त, डिस्कसन गर्दाखेरि आफ्नो फाउन्डेसनमा उभिएर बोल्न सक्ने मान्छे कति छन्?
धेरै कम छन्।
त्यो किन भएको छ भने हो त्यो कम भेटिएको छ र ज्यादा जसो मान्छे प्रिटेन्सियस छन्।
त्यो नैतिकता राख्ने मान्छेहरू कमै भेटिन थालेका छन्।
उसलाई के हुन्छ भने उसले आफ्नो कन्स्टिट्युएन्सीलाई सर्भिस दिन्छ, तपाईँलाई सर्भिस दिँदैन। अनि तपाईँको उद्देश्य त अदर साइडलाई ल्याउने हो नि त टेबलमा।
हो, यस्तै यस्तै कारणले गर्दाखेरि एक थरी मान्छेले व्यवस्था फ्याल्ने, गणतन्त्र काम लागेन,
अब होइन, व्यवस्था फाल्नेलाई पनि मैले भन्छु,
72को संविधान चाहिँदैन, भन्ने राजावादीहरूले 15 गते वार्की पार गर्ने, 15 गतेदेखि अब निर्णायक सडक सङ्घर्ष गर्ने।
हो,
अब राजावादीका नाइके पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादीका सडकमा आउने नाइकेलाई भेटेर भोज पनि खुवाइसके।
राजावादीले भन्नुपर्ने हैन, त्यो त मलाई लाग्छ।
अब सरकार केपी ओली नेतृत्वको सरकारका सञ्चार मन्त्री एसपी अथवा पिएस गुरुङले भन्नुभयो कि प्रतिबन्ध लगाउन सक्छौँ यिनीहरूलाई भन्नुभयो। अब के हुन्छ?
अब प्रतिबन्ध लगाउनुहुन्छ, कसरी लगाउनुहुन्छ? उहाँको खल्तीबाट लाउने?
पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले भनेको
सञ्चार मन्त्रीले भन्नुभयो, अब के हो भने आफ्नो भोटरलाई सुनाउनु भयो होला, कसरी प्रतिबन्ध लाउनुहुन्छ?
यो 72को गणतान्त्रिक संविधानमा राजावादीलाई स्पेस छैन भन्नुभएको छ उहाँले।
मेरो यो उहाँले भनेर हुन्छ, उहाँले भनेर हुने होइन।
छैन त स्पेस फेरि।
यो राजावादी हुन् या खाजावादी हुन्, जो सुकैलाई पनि आफ्नो कुरो हात हतियार नलिकन बोल्ने, जस्तो सुकै चाहिँ जुलुस गर्ने, जस्तो सुकै तपाईँ यो देशले कि मसाल जुलुस खपेको छ, तपाईँले बिर्सिनुभयो, खुकुरी जुलुस खपेको छ। आज तपाईँको पण्डा र महाराजीहरू, जोगीहरू, यी फकिरहरू मैले मेरो जिन्दगीमा कहिले पनि देखिनँ। यो के भने पहेँलो लुगा लाएर सीताराम सीताराम अनेक जाति लेखेर यो हुँदै नभएको मान्छेहरूको जुलुस पनि खपेको छ। अनि त्यो राजावादीले बोल्न नपाउने, अनि यसकारण बोल्न नपाउने कि उसले बोल्यो भने अहिलेको व्यवस्था लरबरिन्छ। सोचिनुहोस्, सोचिनु पर्यो र सोचियो भने निश्चित रूपमा उनीहरू पनि ठानको लाग्छन्। तपाईँले यो संविधानले जे दिन्छु भनेको छ त्यो कुरो दिनु पर्यो र त्यो सुशासनको अनुभूति दिलाउनु पर्यो, जुन सुशासनमा राजावादी, खाजावादी, हरेकवादी ज्वाला सिंहदेखि लिएर केहर सिंहसम्म विदा हुन्छन् सिनबाट, किनभने उनीहरूसँग नैतिक बल रहँदैन। आज नैतिक बल त राजावादीको किन छ भने यस कारणले होइन कि उनीहरूसँग कुनै वैकल्पिक शास्त्र छ।
कसले?
शास्त्र भएको भए त मैले पनि पढ्न पाउँथेँ नि त। एउटा राजा आइहाले नहटाउन सक्ने होइन राजा। म जतिको शासक भएको भए राजालाई पनि स्पेस दिने थिएँ। तर
तपाईँ जतिको शासक भएदेखि चाहिँ राजालाई स्पेस दिनुहुन्थ्यो।
हो नि त, राजा एउटा भन्छन्, मलाई चिन्ता छैन, मलाई चिन्ता छैन।
अब विपिन अधिकारी पनि राजावादी भएछ भन्छन् मान्छेले। अब
म तपाईँलाई स्पष्ट रूपमा भन्छु, होइन होइन, म बहिष्करणमा विश्वास गर्दिनँ।
तपाईँ निराश भएर भनेको हो कि साँच्चै राज संस्थाको पक्षमा तपाईँ वकालत गरेको?
मलाई लाग्दैन कि मैले मेरो लडाइँ जित्न कसैलाई चाहिँ मेरो घरबाट चाहिँ फाल्नुपर्छ, उसलाई बाँधेर लडाउनुपर्छ, उसलाई सिद्ध्याउनुपर्छ भन्ने लाग्दैन। म मेरो क्षमताले चाहिँ दाल भात जोड्न सक्छु भन्ने कुरामा मलाई विश्वास छ र त्यो विश्वासैका कारणले गर्दा त मैले कहिले राज्य र यसका निकायहरूको लिगल एडभाइजरसिप खोजिनँ, होइन, कहिले कुनै पोजिसन, किनभने
भनेपछि प्रतिबन्ध लगाउने ठाउँ, राजावादीलाई प्रतिबन्ध लगाउने ठाउँ छैन।
राजावादीलाई प्रतिबन्ध यो संविधानले लाउन दिँदैन।
गणतन्त्र यो
तपाईँले के का आधारमा लगाउनुहुन्छ जस्तो भन्नुहोस् न, यो रविन्द्रको मुख बाङ्गो भनेर, यो तपाईँले रविजी बाहिर आयो भने हामी भित्र जान्छौँ भनेर के का आधारमा तपाईँले थुन्नुहुन्छ?
संविधानले
थुन्ने के का लागि? उसको त मौलिक अधिकार हो र यो मौलिक अधिकार किन दिएको छ भने
रविन्द्र मिश्र जेल परे, दुर्गा प्रसाई जेलमै छन्, धब शमशेर राणा भर्खर छुटेका छन्।
यो हेर्नुहोस्, यो मुलुकको शासकहरूले बोल्ने मान्छे र सङ्गठन गर्ने मान्छेलाई कानुनको दायराभित्र काम गर्छन् भने उनीहरूलाई बोल्न पनि दिनुपर्छ, सङ्गठन पनि दिनुपर्छ, ताकि जति चर्को बोल्यो, जति चाहिँ तपाईँको नापिएर बोल्यो, यो सरकार सुध्रिने मौका पाउँछ भनेर हो नि त यो खपेको हो कि होइन?
तपाईँ
अनि तपाईँ कसरी थुन्नुहुन्छ?
72को संविधान विरोधी त होइन नि?
म होइन, म यो संविधानको एकदम, मलाई यो संविधानमा अटल विश्वास छ। म संविधान निर्माता होइन, मैले संविधान निर्माणमा सहयोग गरेँ, तर
तपाईँ त वरिष्ठ संविधानविद हो, तपाईँलाई आम मानिसले त्यसरी पत्याउँछन्, संविधानविदको रूपमा मान्छेले आत्मसात गरेका छन्।
हो यो संविधानले नेपाललाई सबै कुरो दिन सक्दछ जो यहाँका जनताले चाहन्छन्, तर जनताले लिडर राम्रो दिनु पर्यो।
अनि
त लिडर दिने भनेको नागरिक शिक्षा हुनु पर्यो। पार्टीसँग मामा र भान्जाको साइनो लाउने, काका र भतिजाको साइनो लाउने, मेरो पार्टी तेरो पार्टी भन्ने, भोट हाल्न जाने बेलामा विवेकलाई बन्धकीमा राख्ने, यो जनताको चाहिँ केही, यो जनताले चाहिँ कर्म मात्र गरेको छ, कुकर्म गरेको छैन। त नागरिक शिक्षा हाम्रो निर्वाचन आयोगले निर्वाचन गरेर काम सकियो? निर्वाचन आयोगले जनतालाई पढाउनु पर्यो स्वस्थ निर्वाचन भनेको के हो, विकल्प भनेको के हो, पार्टीहरू कसरी जनताका लागि विकल्प हुन्, उनीहरू कोही कसैको मामा भान्जा होइन, दाजुभाइ दिदीबहिनी होइन। पार्टीहरूलाई भोट दिने भनेको उनीहरूको सामर्थ्यका आधारमा हो, प्रतिबद्धता र क्यारेक्टरका आधारमा भनिदिएको भए हामी कहाँ हो त्यो होइन।
त्यो निर्वाचन आयोगले भन्नु पर्थ्यो, भन्दैन।
आम जनतालाई निर्वाचन आयोगले पढाउनु पर्छ, नागरिक समाजले पढाउनु पर्छ। हाम्रो देशमा त नागरिक समाज भनेको चाहिँ त्यति बलियो छैन उसँग, होइन।
छ छन चाहिँ पार्टी पछिकै छ,
अब पार्टी पछिको पनि भयो, अब छ यस्तो हो, भोट त मैले पनि हाल्छु, मेरो पनि पार्टी छ, तर त्यो पार्टीलाई मैले सुधार गर्न खोज्छु।
समूह पछिको छ, स्वार्थ पक्षको छ।
तर मेरो यदि कुरो चित्त बुझेन भने मैले पार्टी छोडेर बेग्लै उभिन्छु, त्यो चाहिँ म हो।
अब डाक्टर मलाई के भनिदिनु पर्यो भने ओली देउवा प्रचण्ड सचिन्छन् कि यो मुलुकमा राष्ट्र आउँछ? ल यति भनिदिनु पर्यो आज।
मलाई के लाग्छ भने तपाईँ अहिलेको पद्धतिको चाहिँ असफलता बढ्दै गयो भने हेर्नुहोस्, हाम्रो नेताहरूले बुझ्नु पर्यो, उहाँहरूको विकल्प रित्तिएको हो, नेपाली जनताको विकल्प रित्तिएको छैन। तपाईँलाई
यसरी बुझाउनु पर्यो, ओली देउवा प्रचण्डको अनुहारको विकल्प छ,
अब हेर्नुहोस्, विकल्प मैले भने म विकल्प दिने मान्छे होइन, तर
विकल्प छ। तपाईँ विश्लेषण गर्ने मान्छे त हो।
जनतासँग सयौं विकल्प छन्। मैले भने नि जनताको विकल्पहरू हो, जनताको विकल्प राजा ज्ञानेन्द्र पनि हुन सक्छन्, जनताको विकल्प कुनै डिक्टेटर पनि हुन सक्दछ, जनताको विकल्प कुनै हुल्या पनि हुन सक्दछ, असरी अहिले जसरी कमेन्ट गरिँदैछ हो त्यो पनि हुन सक्दछ।
हो, यिनीहरू सुध्रेन भने अर्को विकल्प आउँछ।
जनताको विकल्प रवि लामिछाने पनि हुन सक्दछन् या राजेन्द्र लिङ्गदेन पनि हुन सक्छन्। तपाईँको विकल्प चाहिँ रित्तिन्छ, किनभने जनताले दिने कुरो दिइसकेको छ,
भनेपछि प्रचण्ड, केपी ओली र शेरबहादुरको देउवाको विकल्प चाहिँ रित्तिन सक्छ यस्तो अवस्था हो भने।
रित्तिन सक्छ। जनताको त के गर्नुहुन्छ, जनता लठेब्रो भए पनि, लाटो भए पनि, घाँडो भए पनि यो संविधानले जनतालाई सार्वभौम मान्दछ।
तपाईँ त्यसो भन्नुहुन्छ, ओली र प्रचण्डले के भने? प्रचण्डले भने 10 देखि 15 वर्षसम्म पार्टी र देशको शासन मेरो हातमा हुन्छ भने, ओलीले 15 देखि 20 वर्षसम्म पार्टी र देशको शासन मेरो हातमा हुन्छ भनिरहेका छन्, खुल्लम खुला भनिरहेका छन्।
उहाँले रमाउनुहुन्छ, रमाइलो कुरा गर्नुहुन्छ है। मलाई पनि पर्सनल्ली भनेको प्रचण्डको त्यो पोलिटिकल एउटा राजनैतिक जुन क्षमता हुन्छ नि लिडरको, त्यो भएकै देख्दछु, तर सिद्धान्तनिष्ठ त हुन सक्नु भएन। अनि तपाईँको के छ भनेदेखि जनताले कतिपल्ट चाहिँ तपाईँलाई अपर्च्युनिटी दिने, एकपल्ट, दुईपल्ट, तिनपल्ट है।
5 पटकको प्रयासमा छन्,
बिरामीलाई कतिपल्ट एन्टिबायोटिक खुवाउने हो, कहिले सर्जिकल गर्ने।
बाँचुन्जेल खुवाउने हो भन्छन्।
अब त्यो कुरो चाहिँ मैले भने जनताको विकल्प सधैँ राम्रो हुँदैन, सधैँ वैधानिक हुँदैन। तपाईँ उसमा देख्नुभयो होइन बङ्गलादेशमा, मैले यस्तो हुनुपर्छ भनेको होइन है, मैले यति मात्र भनेको यस्तो हुने गरेको छ संसारमा। अब एकदमै राम्रो बहुमतले जितेकी शेख हसिनालाई भाग्नु पर्यो हेलिकप्टर चढेर, र एउटा मान्छे कपुरी क आँखे क गरेर बसेको मान्छे अहिले देश चलाइरहेछन् होइन।
मुलुक छोडेर बसेको मान्छे मुलुकको अलि नेतृत्व गरिरहेछ।
पढ्ने लेख्ने मान्छेलाई उनी नोबेल पुरस्कार पाएको मान्छे, उनलाई देश चलाउने रहर त थिएन होला।
त्यही त राजेन्द्र लिङ्गदेनले भने ओली देउवा प्रचण्डलाई तिमीहरूलाई पनि भाग्नको लागि हेलिकप्टर दिन्छौँ, तर तिमीलाई कुन देशले दिन्छ तिमीलाई आश्रय, त्यो चाहिँ मलाई थाहा छैन भनिरहेछन्।
अब राजनीति गर्नेले के गर्ने त? यस्तो छ, अब म भएको भए भन्ने थिइनँ, किनभने मलाई लाग्छ यो क्षुद्र कमेन्ट गर्नु हुँदैन, किनभने जुन कुरो तपाईँ
उनले पनि बङ्गलादेशकै सङ्केत गरेका हुन्, तर
हो सङ्केत गरेको हो, तर अब यसो भने हाम्रो प्रधानमन्त्री हामीले नै इज्जत गर्नुपर्छ, हामीले जवाबदेहिता खोज्ने हो, त्यो चाहिँ हाम्रो अधिकार हो।
प्रधानमन्त्री हावा हुनुभयो भनिरहेछन्।
अब यस्तो छ त्यो
यतिसम्म कि भारत र पाकिस्तानको द्वन्द्व मेरो प्रयासमा चाहिँ त्यो
अब मैले त्यो क्यासेट नै सुनेको, के अरे त्यो भिडियो सुनेको छैन, तर यस्तो छ हामी कहाँ के भयो भने आम जनताहरू, हामी नेपाली, यो नेपालीमा पनि सबै नेपाली भन्दिनँ म, यो काठमाडौँका बेरोजगार चाहिँ जुन मान्छेहरू छन् यिनीहरू के छ भने दुईटा कुकुर एक ठाउँमा अल्झिएको देख्यो भने पनि ताली बजाएर चाहिँ हेरिरहेको हुन्छन्, हजारौँ मान्छे जम्मा हुन्छ, बुझ्नु है।
म त 5 चोटि सुने, मेरो कारणले रोकियो भनिदिनु भयो उहाँले। यहाँ डोजर चल्दाखेरि त मान्छेको भिड हुन्छ,
अब यो यस्तो समस्या छ, रमाउने मान्छेहरू, जनता पनि चेतनशील हुनु पर्यो हो।
तर गाउँ खाली भइसक्यो डाक्टर साहब, गाउँ खाली भइसक्यो, सहरमा बेरोजगारीको लर्को छ, अब के गर्ने?
अनि किन जस्तै किन हुँदैन,
अर्थतन्त्र डमडोल छ, बजेट आउँदैछ, तपाईँ अर्थशास्त्री पनि हो, मान्छे सकिसके यहाँ।
जो हातमा अहिले अर्थमन्त्रीले नयाँ बजेट ल्याउँदै हुनुहुन्छ होइन, जेठ 15 गते आउँदैछ,
हो जेठ 15 गते के ल्याउनुपर्छ?
त्यसभन्दा अगाडि एउटा चाहिँ के अरे उच्च स्तरको आयोग बनाइयो होइन।
नीति तथा कार्यक्रम पनि ल्याउनु भयो रामेश्वर खनालको नेतृत्वमा।
त्यो रामेश्वर खनाल एउटा राम्रो मान्छेले राम्रो रिपोर्ट ल्याउनु भएछ। एडिटोरियल कतिपय यताउति छ, मेरोमा पनि हुन्छ, ठुलो कुरो होइन, तर राम्रा कुराहरू छन्। नेपालमा गाउँमा बस्नलाई गाउँले मान्छेहरू जसको हातमा कुटो कोदालो छ उसको हातमा शक्ति दिनु, शक्ति।
तपाईँ
अब नेपालका अर्थशास्त्रहरूले यति कुरा गरेको सुनेको छैन मैले,
विष्णु पौडेललाई तपाईँको आग्रह के छ जेठ 15 गते ल्याउने बजेटमा?
होइन। अब
तपाईँ एउटा प्रखर अर्थशास्त्री हो, ल भनिदिनुहोस् आज।
उहाँले अब कसरी हेर्नु, मैले भएको भए सबै कुरो रोकेर पहिले चाहिँ विदेशबाट आउने जुन फलफुल र खाद्यान्नहरू छन् तिनीहरूलाई आयात बन्द गर्ने थिए, नम्बर 1।
हाहाकार हुन्छ या त
हाहाकार हुँदा खप्नु पर्यो नि देश बनाउने हो भने।
80% किनेर खाने नागरिक आज हामी।
हो, त्यो त भ्रष्टाचारीले आयातकर्ता, हेर्नुहोस् तपाईँले फलफुल बेच्न जाँदा भ्रष्टाचार हुँदैन थियो, अब लाइसेन्स बेच्नुहुन्छ भ्रष्टाचार हुन्छ।
हो,
मैले त सामान्य रूपमा बुझेको छु, देखेको छु।
यति हो। हो,
अब तपाईँ अनि अहिले चाहिँ के भयो भने विदेशीले अब 25 वर्ष तपाईँले यसरी देश चलाइदिनु हो कि कोही पनि मान्छे आज बोट रुख रोपेर 25 वर्षपछि हाँगो काटुला भन्ने त्यो पेसेन्स छैन मान्छेमा। तपाईँ आड र भरोस तब जनतामा हुन्छ जब तपाईँका यी अरबौँ खर्च हुन नलागेका पैसाहरू धमाधम कृषि क्षेत्रको विकासका लागि र किसानको शक्ति सम्वर्धनका लागि खर्च गर्नुहुन्छ। आज गर्न सुरु गर्नुभयो भने आजै रातिदेखि देश परिवर्तन हुन्छ। यो छौडा कुरा गरेर हुन्छ। अनि यो एउटा सामान्य म जस्तो अर्थशास्त्र नपढेको चाहिँ कानुनको एउटा विद्यार्थीले भनेको भन्न सक्ने कुरो नेपालको अर्थशास्त्रीले भन्दैनन्। तपाईँलाई म भन्छु करिब करिब सातौं योजनादेखि लगातार आजसम्म कृषि हाम्रो पहिलो प्राथमिकतामा छैन। कसले बनाइरहेको छ यो बजेट, कसका लागि बनाइँदैछ?
कृषि प्रधान देश, कृषिलाई पर्यटनसँग जोडिदिने भनेर भनिरहेछन्।
त्यो के हो भने हो त्यो त राजासँगै छुटियो, त्यो राजासँगै छुटिएको हो।
आत्मनिर्भर, औद्योगिकरण। ए राजासँगै छुटियो।
तपाईँ के हो भने हो राजालाई चाहिँ कति पढेका थिए कति जान्ने थिए, भेट्न त कहिले पनि पाइनँ, म त त्यो बेला त युवै थिएँ त। तर एउटा कुरो पक्का थियो कि उनी हुन्जेलसम्म यो देशमा कृषि पहिलो प्राथमिकतामा थियो।
हामी आत्मनिर्भर पनि थियौँ।
तपाईँ आज तपाईँ खेतहरू देख्नुहुन्छ, पम्पसेट चलेको देख्नुहुन्न, बाँझो देख्नुहुन्छ।
बाँझो छ
तपाईँ मैले भने नि
खेतबारे नै बाँझो, गाउँमा युवा पनि बाँझो।
तपाईँ काठमाडौँको काठमा तपाईँ यो के भनेदेखि धान काट्नलाई, बाली काट्नलाई, गहुँ काट्नलाई सबै चाहिँ बाहिरबाट मान्छे आउँछन्, बुझ्नुभयो त? बाहिर भनेको नेपाल पहाड मधेसको कुरा गरिरहेको छैन, हिन्दुस्तानबाट। त हाम्रो
छिमेकी मुलुकबाट आउँछन्।
देशको हरेक पैसा कौडी कौडी काठमाडौँमा पनि त्यहाँ पनि हिन्दुस्तानीका लागि खर्च भएको छ। बुझे त हो नि। अनि
हो, यो कुरा बुझ्नु पर्यो अर्थमन्त्रीले।
अर्थमन्त्रीले बुझ्नु पर्यो र हामी ठुलो कुरो नगरौँ, यो ठुलो कुरोले हाम्रो देश बन्दैन। हामीले पहिले जो धुलो माटो गरिरहेका छन्, जसका छोराछोरी, म त बिपीको सामान्य जुन सिद्धान्त छ नि त्यसमा विश्वास गर्दछु कि यो जुन हाम्रो गाईबस्तुको इकोनोमी छ, बाख्रा पाठा कुखुरा सुँगुर होइन हो, त्यो इकोनोमीलाई बलियो बनाउनुहोस्। आम मान्छे खेतमा काम गर्ने मान्छेलाई मलखाद त्यो बर्खा सुरु हुनुभन्दा पहिले नै चाहिँ उपलब्ध गराउनुहोस्। उनीहरूका लागि चाहिँ जुन चाहिने एउटा के भने टेक्निकल सपोर्ट छ हो, त्यो गर्नुहोस् र उनीहरूले जुन उत्पादन गर्छन् त्यसलाई खरिद गर्नुहोस्।
पूर्वाधार छ, त्यो चाहियो। हो, बजारीकरण गर्ने काम
किसान मार्ने होइन, किसानको जति छ भकारीमा किनिदिने हो, भकारीमा राख्ने हो, चाहिएको बेलामा दिने हो। किसान पाल्नुहोस्। हेर्नु देश 2-4 वर्षमा कति चेन्ज।
दिन 6 महिनामा 6 अर्बको कागती ल्याउने होइन, किनेर ल्याउने होइन भारतबाट।
मैले तपाईँलाई भन्छु, मैले अनेस्टली कुनै बेला फालाफाल समय मसँग पनि थियो र यो चाहिँ जुन बिपीले एकजना लेटजेन्स्की भन्ने चाहिँ यो एग्रिकल्चर रिफर्म को चाहिँ एक्सपर्ट नेपाल बोलाउनु भएको थियो प्रधानमन्त्री हुँदाखेरि। त यो बिपीले किन उनलाई बोलाउनु भएछ, मलाई बिपीको बारेमा अलिकति विशेष श्रद्धा पनि छ। अनि मैले खोजेर हेर्दाखेरि मैले थाहा पाएँ जापानको, कोरियाको, ताइवानको, तपाईँको यो चाहिँ यहाँ चाहिँ यो के भने थाइल्यान्डसम्म यो कृषि क्षेत्रको विकासमा उनी चाहिँ एउटा क्रुसियल फिगर रहेछन्। र उनको विश्वास के थियो भने कृषि जब एमर्ज गर्छ अनि कृषिजन्य उद्योग र कृषिजन्य उद्योगबाट म्यानुफ्याक्चरिङ सेक्टरमा देश स्वतः जान्छ, मान्छेले धेरै बल गर्नु पर्दैन।
यति बुझ्दा हुन्छ।
यति बुझ्दा हुन्छ। मैले सामान्य मान्छे हो र सामान्य हिसाबले भनेको मलाई लाग्दछ त्यसले प्रशस्त गर्न सक्दछ।
अन्तिममा छु डाक्टर साहब, पक्कै पनि यति कृषिलाई चाहिँ व्यवस्था गर्ने काम यो बजेटले नगरोस्। रवि लामिछानेलाई अब कति थुन्न मिल्छ? हुन त आजै निष्कर्ष आउँदैछ।
हेर्नुहोस्, रवि लामिछानेलाई म भएको भए थुन्दै थुन्ने थिइनँ, बेमानी त हो नि।
ए यो बेमानी हो,
तपाईँ हेर्नुहोस्, मैले भने नि हामी कहाँ, हामी सरकारी वकिलहरूलाई पढाउनु पर्यो के, कानुन पढाउनु पर्यो र भन्नु पर्यो सिभिल केसमा कसैलाई पनि थुनिँदैन।
यो राजनीतिक प्रतिशोध हो।
अनि यो के अरे मलाई आर्थिक चार्ज लागेको छ, मेरो खातामा पैसा पनि गएको छैन, मेरो के अरे पैसा पनि आएको छैन, यसबाट पैसा पनि गएको छैन, कहीँ चाहिँ हस्ताक्षर देखाउन सकेको छैन र यदि कथम कदाचित कहीँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने त्यो संस्थाले कारवाही गर्न सक्दछ मलाई। कुनै पनि हालतमा यो क्रिमिनल केस होइन, मान्छेलाई
रवि लामिछानेको आपराधिक केस होइन, आपराधिक केस होइन यो सहकारीको।
आपराधिक केस हुँदै होइन। ए बाबा, अब मैले मात्र होइन, आजदेखि होइन, पहिलेदेखि हेर्नुहोस्, चर्को मैले भने नि कानुनको कुरो किन यो देशमा ढोल बजाई बजाई गर्नु परिरहेको छ? कानुनको कुरो त हाम्रो हार्स रियालिटी हुनुपर्ने होइन र। अनि रविजीको तमाम केसहरू हुन सक्लान्, तर उहाँका जो चाहिँ पीडितहरू छन्
सहकारीको केसमा चाहिँ सहकारीको मुद्दामा चाहिँ
उहाँ विरुद्ध नालेस लिएर जाने हो र त्यो नालेसलाई अड्डा अदालतले कारवाही गर्छन्। फौजदारी केस जुन उहाँलाई लाइएको छ, सांसद पद निलम्बन गर्नका लागि लाइएको हो, जुन अदालतले खुल्याउनेछ।
त्यो पाइन्छ पाइँदैन,
तपाईँले यसरी बुझ्नुभयो भने रविको अब तपाईँले रविलाई कसरी हेर्नु पर्यो भने इस्युहरू छन्, त्यसको जिम्मेवारी उहाँकै हो, तर यो आपराधिक रूपमा जसरी उहाँलाई एउटा ट्रिटमेन्ट दिएको छ त्यो हिरासतमा राखेर त्यो गलत हो।
हिरासतमा राखिएको छ,
तपाईँ अड्डासार घरिघरि नयाँ नयाँ अड्डा पुर्याई पुर्याई जसरी भए पनि लगातार एउटा सम्मानजनक नागरिकलाई यहाँसम्म गर्न सकिन्छ?
त्यो पाइँदैन थियो।
त्यो गर्न पाइँदैन नि।
यो नेपालको संविधान 72को संविधान विपरीत हो।
मैले भने 72को संविधानको विपरीत हो। हामी कहाँ के छ भने न्याय मरिसकेको छैन। हेर्नुहोस्, अदालतले चाहिँ आज सुनवाई हुँदैछ, के अरे आज निर्णय हुँदैछ होइन, अब भइ पनि सक्यो कि मलाई थाहा छैन यो रेकर्ड गर्दा, तर निश्चित रूपमा एउटा कुरो बुझ्नुहोस्, उहाँलाई अदालतले मुक्ति गर्नेछ, मुक्ति दिनेछ।
मुक्ति दिनुपर्छ।
अब मैले दिनुपर्छ भन्दिनँ, दिनेछ। र यदि अदालतसँग मैले नदेखेको तर अदालतले देखेको तेस्रो ब्रह्म छैन भने अदालतले सामान्य लजिकले उहाँलाई विदा गर्छ सम्मानका साथ। त हामी कहाँ यस्तो किन भइरहेको छ?
संसद उहाँको संसद पद पनि निलम्बन हुँदैन।
कहिले अवश्य नै हुँदैन। अब के भनेदेखि तपाईँ त्यो त फौजदारी गलत चार्ज लगाइदिएका कारणले निलम्बन भएको हो। त त्यो चार्ज नै यदि चाहिँ गैर कानुनी छ, अदालतले त्यसबाट मुक्ति दिन्छ भने निश्चित रूपमा उहाँले रिभाइभ गर्नुहुन्छ। अनि अदालत अनि संसदलाई कसरी खप्ने होला, त्यतापट्टि सोच्दा राम्रो हुन्छ।
पछि रवि लामिछानेको यो अहिलेको केस चाहिँ मुद्दा चाहिँ यो आपराधिक केस होइन।
एकदमै होइन। मैले भने नि, मैले जानेछ, म एकदम ब्रह्मज्ञानी होइन। मैले त जति कुरो मिडियामा आएको छ, जति प्रमाण देखिएको छ, त्यसका आधारमा एउटा विवेकसम्मत चाहिँ निष्कर्ष निकाल्ने हो। तर यो सबै कुराले के हुन्छ भने यो एउटा राम्रो संवैधानिक प्रणाली जसको राम्रो भविष्य छ नेपालमा, हो त्यो चाहिँ बदनाम हुन्छ।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी अहिलेका समसामयिक विषयवस्तु, सरकार, त्योसँगै कर्मचारीका उच्च तहका कर्मचारीहरूको दौडधुप र संविधान र अहिले देखेका यावत घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।